एनर्जी ड्रिङ्क खानु पाडोको लुगाहरू लिनुको लागि चाहिँ भान्चोक हिँडेको। ल हिँड हौ, हिँड, के हेरेको थियो लाग्यो ए चिसो चिसो। ठुलो छोरा र सानो छोराको भानुचोक रातिको बजार। बेलुकाको दोकान हो, भिड हुन्छ। अन्डा रोल भनिरहेको हामीले मात्र अलिक हल्ला कम हौ न। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। त्यति भन्दैमा अनि बिहान बिहानै छ, तर अहिले बिहान बिहानै नै हो भ्लग स्टार्ट गरेको। अनि घाम लागिरहेको छ, अहिले कति 7:30 भयो होला। अनि त्यहाँदेखिको म चाहिँ किचनबाटै भ्लग स्टार्ट गरिरहेको छु। अनि यहाँनिर किचनमा अहिले टक्क दुध पाक्दैछ। अनि यहाँनिर मैले दुध बसाइरहेको छु। अनि यहाँनिर हेर्नु न, हिजो मैले कोदोको पिठो लिएको नि त, 1 किलो कोदोको पिठो लिएको। अनि यहाँनिर चियासँग रोटी बनाएर खानु पऱ्यो भनेर चाहिँ यहाँ मैले घोलेको। अनि अब यो खाजा खाएर चाहिँ बाहिरको काम गर्नुपर्ने हुन्छ। अनि अब आज के के गरिन्छ भन्ने कुरा पुरा भिडियो हेर्दै गर्नुहोला। खानुपर्ने चाहिँ केही गरेको छैन, कस्तो भद्रागोल छ किचन। यताबाट हल्का फेरि लितपोत गरिरहेको छु मैले, यहाँ हल्का क्रिम चाहिँ लगाएको। अनि भद्रागोल छ साथीहरू, यस्तै छ, के गर्नु होइन। अब सबै छोडेर अनुहारलाई चाहिँ यसो उयो गर्नु पऱ्यो नि त, त्यही भएर मैले चाहिँ बिहान सनस्क्रिन लगाएको। अनि त्यही भएर भिडियो स्टार्ट गरेको। यहाँ घामले कस्तो टल्किँदो रहेछ। यहाँ मैले तेल हालिसकेँ। अलिक सानो ग्यास बढाउनु पर्छ, धेरै भयो क्या हो तेल। यसले त हुँदैन क्या हो। यहाँनिर पानी खाँदैछु म चाहिँ, पानी पनि खाँदै काम गरेको। बिहान बिहानै चाहिँ पानी खान्छु प्रायः जस्तो, तर कोही बेला चाहिँ भ्याउनै भ्याउँदैन क्या नानीसँग के र के के गर्दा। अनि अहिले छुट्टी छ आज नानीको, आज भोलि अब। अनि यहाँनिर लगाउने चिया र यहाँनिर अनि अलिक तेल धेर भएछ, अब अर्को टर्न चाहिँ घिउ लाएर बनाउनु पर्यो। ल है साथीहरू, मेरो चाहिँ काम धमाधम हुँदैछ, भित्र खाना पाक्दैछ। अनि यहाँनिर सानो सिनिक बढालेको, अनि बारीतिर पनि पानी लगाएँ, लसुनतिर पनि। यो चाहिँ अगाडि रोपेको लसुन हो, अनि त्यहाँनिर पनि छ लसुन। अनि यहाँनिर लुगा चाहिँ यत्रो छ, लुगा धुनुपर्ने छ। अनि पहिले लुगा धुने, अहिले फेरि घाम जान्छ नि त, त्यही भएर पहिले लुगा धुन आँटेको। अनि यो खन्नुपर्ने छ, हेर्नु न, यहाँदेखि उहाँसम्म धेर चाहिँ होइन, यहाँसम्म खन्नुपर्ने छ। आधी पानीले पुग्दैन नि त, त्यही भएर आधी मात्र खनेर चाहिँ रोप्ने। अनि यहाँनिर ल्याइरहेको छ हिजो बिउ, हेर्नु नि, टमाटरको बिउ, बन्दकोपीहरूको के के को ल्याइराखेको छु। आइ भन, भान्जी सिरी छ, भाइ भुल्लाउँदैछ बिचराले पनि, भाइ पनि भाइ नै छ फेरि जिद्दी। अनि उसले भाइ हेर्दैछ। अनि मैले चाहिँ दाल बसाइरहेको, अनि छोराले तरकारी खाना बनाउने अरे। अनि म चाहिँ अब यो लुगा धोएर फटाफट काममा लाग्नुपर्ने हुन्छ। गाइज, हेर्दै गर्नुहोला, मेरो भिडियो यस्तै छ साथीहरू, के गर्नु। ल है साथीहरू, म चाहिँ अब लागेको के पो बारी खन्नु पऱ्यो भनेको, अब भरेतिर मात्र हुन्छ र बारी खनाइ चाहिँ। अहिले चाहिँ नि अब आज छोराको रिजल्ट हो, अनि त्यही भएर रिजल्ट लिनु जानु आँटेको। अनि सानो छोराको नि आज खोप लाउनु पर्ने 1 वर्षमा भन्दै थियो, त्यही भएर त्यो पनि बुझेर आउनु पऱ्यो, अनि मात्र अहिले लानु पऱ्यो भनेर म चाहिँ अब खानासाना खाइवरी जानु आँटेको।
ल ल ल। उता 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 होइन, होइन पनि पुस्ता हुन्छ।
आया हेर्नुहोस् अब।
के लिन जानलाई?
ल साथीहरू, अब म चाहिँ रिजल्टहरू लिएर आउनुपर्ने छ, त्यही भएर अब उता स्कुलमा त भिडियो गर्नु अप्ठ्यारो हुन्छ, त्यही भएर अब त्यो रिजल्ट लगेर फर्केको। नानी मेरो छोरा र भान्जीको रिजल्ट लिन आएको थिएँ। अनि पढाइ छ 0 छोराको पनि। हजुरहरूलाई रिजल्ट त के देखाउनु लाजै हुन्छ। यस्तो छ यहाँनिर छ, यहाँदेखि यता भित्र हो नि त स्कुल चाहिँ। अनि
खोप हाल्दै रहेछ त।
ल है साथीहरू, म चाहिँ आइपुगिसकेँ घर। अनि उनीहरूको रिजल्ट हेर्दैछ, यसले चाहिँ यहाँ कार्ड हेर्दै रहेछ फेरि भाइको।
खोप हालेको छैन।
आज खोप लाउने दिन त थियो, तर खोप आज 1 वर्षको आएन अरे, त्यही भएर अर्को महिना फेरि लानुपर्ने भयो छोराको पनि। त्यही भएर अब एकछिन रेस्ट गरेर बारीतिर राख्नुपर्छ होला साथीहरू। खुसी उसको त राम्रो आउँछ नि, यता दाजु चाहिँ को पो त अलिक। ल है साथीहरू, म चाहिँ यहाँनिर बारीमा छु। यो मेरो अस्ति तरुलहरू सबै हटाएर यस्तो भइरहेछ। अब पानी पुगे त यो सबैतिर सब्जी लगाउँदा त यसो पैसा आउँथ्यो, के गर्नु, तर पानी पुग्दैन एक त। अनि त्यही भएर मैले खनेको हेर्दा त यति देख्छ नि, तर के गर्नु नि, यहाँ गलेर बसिरहेको छु। बिहानदेखि खन्नु भनेको के र के गरेर अब यो अलिकति खनेर फेरि बजार जानुपर्ने छ। त्यही भएर अलिकति खनेर थकाइ मारेको। अनि छोरालाई चिसो लिएन यहाँ भनेको, म अलिकति काम गरेपछि फेरि चिसो खानु मन लागिहाल्छ, के गर्नु। अस्ति भिजाउनु त भिजाएको, अलिक साह्रो साह्रो छ हौ। अनि त्यही भएर म चाहिँ यहाँ बारीमा एक्लै खन्दै बसिरहेको छु, साथीहरू पनि छैन, त्यही भएर के गर्नु। अनि त्यही भएर यहाँनिर अब ल एकछिनमा फेरि यहाँ छोराले खाजा बनाएर ल्याउँछ, अनि फेरि अहिले एकछिन पनि खन्दै गर्नुपर्छ। यो चाहिँ भान्जी र छोरा खाने, यो चाहिँ म खाने। यता एनर्जी ड्रिङ्क खानुपर्छ, यो बारी खनेकोले तागत आउँछ। अनि बिचरा भान्जी दोकान गएर लिएको, अनि खाजा चाहिँ छोराले बनाउँदैछ।
दादा आउनु हुँदैछ उता।
दाजु बहिनी मिलेर चाहिँ होस् मलाई यहाँ सेवा गर्दैछ।
आइपुगिसक्नु।
Wow, very nice. थुक्पाको चटपटे काँटा भएको भए सजिलो हुन्थ्यो होइन, केही बात नै हे।
थुक्पाको चटपटे। खै के गर्नु।
अनि यो हामी चाहिँ दिउँसोको खाजा खाएको खै छोटो यता मलाई देखाउन अलिक सबै।
हजुरलाई सबैलाई बाक बाक।
अनि अब छोटो दिन छ र पनि खै त खाजा नखाइ चाहिँ सक्नै सक्दैन, के बानी बसेको। त खाने आरीमा
बुवा खाइ पनि भइहाल्छ नि हालेको त।
ए त खा, ए म खान्छु।
दादाजी।
खोइ चिसो हाल्नु न।
ल सानो पुन्चुरे चाहिँ सुतिरहेछ।
पुन्चुले पुन्चुले।
न त पुन्चुरेले अहिले यहाँनिर फेरि कहाँ रैफाडो गर्छ उठ्यो भने सुतिरहेछ।
फुलचुङ पुल्चुले।
त्यहाँ हतार हतार भाइ सुतेको बेलामा चाहिँ खाजा खाइहालौँ भनेर ल्याउनु गएको।
पुल्चुले दादाजी।
अनि हामी चाहिँ यहाँनिर घर चाहिँ त्यही रह्यो बारीमा, मजा मिठो हुन्छ नि त नि बारीमा खाँदा मिठो हुन्छ। ल त्यही भएर चाहिँ यहाँ बारीमै खाँदैछौँ हामी चाहिँ। म चाहिँ चिसो नखाने, यो एक्सट्रिम भन्ने अहिले यो खानु पऱ्यो पानी लाएर। अब धेर खानु त यो पनि राम्रो त होइन भन्छ, र पनि खानु मन लाग्छ, के गर्नु हो, गाह्रो छ। खाऊ लु बिचरा, लु खाऊ खाऊ खाऊ। ल साथीहरू, बेलुका पनि भइसकिसक्यो, 5 बज्न आँटिसक्यो। यहाँ छोराले जुत्ता लाउँदैछ, अनि म यहाँनिर रेडी भइसकेको। अनि
उदाउनु स्कुटी।
यहाँ बेलुकाको बजार जान आँटेको हामी चाहिँ, जाडो लाग्यो अरे दुइटै छोरालाई, सानोलाई पनि ठुलोलाई पनि। अनि त्यहाँबाट घर बस्ने यसो जाडोको लुगाहरू लिनुको लागि चाहिँ भान्चोक हिँडेको आमा छोरा। कुदा न, यत्रो छोरा भएको के काम अचम्म,
ब्रेकमा कस्तो ब्रेक हुँदा कस्तो कस्तो लाग्छ मलाई त, कस्तो लाग्यो।
के हुन्छ, के कस्तो कस्तो लाग्छ, को नि स्कुटी कुदाउनु कस्तो कस्तो लाग्छ अरे। लु छिटो छिटो, अहिले ऊ रात परिसकेको, उता नि बनाउँदैछ।
म त फिल्म हेर्न जानु थियो हिजो, ए भोलि म त भोलि फिल्म हेर्न जानु पर्ने।
हँ
कस्तो फिल्म हेर्नु
के गर्नु, फिल्म हेर्नु? कहाँ फिल्म हेर्नु जान्छस्?
बजार घर।
अचम्म ओयत नबोल है।
कस्तो उयो त सिडी छ त, सिडी हाल्नु पर्ने के भन्दा।
ल्यापटपमा हाल्नु मिल्छ, छैन उसो गर्न फेरि सबै पिसीमा हालेर हेर्नु पऱ्यो नि अब।
उच्चमा भाइ हेर्नु छोडेर एक फिल्म सिलिम।
त्यो 2 घन्टाको काम त हो नि।
ल साथीहरू, अब
ए 2 3 घन्टाको होला सायद फिल्म पनि।
ए म पनि चस्मा यहाँ माथि पुरा हिरोनी भएर रहेछ, पावर खालको चस्मा चाहिँ यहाँ लाएर यसो। यो घोडे काटेको नि
सुहाएको छ त तपाईँलाई?
अलिक काम नलाग्ने जस्तै भयो, छोराले यहाँनिर सुहाएको छ अरे। सुहाउनु त सुहायो नि, चस्मा लगाएपछि यो यता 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 हुँदो रहेछ। अनि ल हिँड हौ हिँड, के हेरेको दैव। अनि मैले चाहिँ यहाँ साथीलाई छोरा दिएको हेर्नु एकछिन, धेरै भयो, 1 घन्टा 1.5 घन्टा जस्तो लाग्छ होला। अनि यिनीहरूलाई लुगा घर बस्ने म पनि अनि भनेर चाहिँ त्यही भएर अब त्यो 4 बजीदेखिकै लाग्छ नि त, भयो
भयो।
4 बजीदेखिको लाग्छ नि त।
म यहाँदेखि सिधा तल झर्छु ल।
भान्चोकको बजार चाहिँ त्यही भएर अनि काम सकिएर हिँडेको आमा छोरा चाहिँ। अनि पर बडीसँग छ सानो चाहिँ, कहाँबाट लगाउने यो डिल कत्रो हो।
कस्तो म
ए ग्याङहरू फेरि हेर त यहाँ
होइन क्या छोरीमा
को अन्त। अनि लु साथीहरू लाग्यो है, चिसो चिसो पो भयो त हौ अहिले त। अब बजार पुगेर भेट्नुपर्छ फेरि। यहीँतिर आइपुग्यो है बजार आइपुग्यो। हामी पनि स्कुटी यहाँनिर राख्नुपर्ने हुन्छ, पर पर अहिले पार्किङै खाली हुँदैन।
अनि तपाईँ राख्नु चाबी।
ओ बोक्न त झर्दैन होला त।
ए मलाई कस्तो लाग्छ लाउनु त।
सिकुटी लाइन आइपुग्यो। यो अलिक हिँडेर हल्लिन्छ होला।
कता जान्छु म बल्क नानी
ए अँ साँच्चै
के भन्नु तपाईँले?
अँ अहिले को बोकिन्छ, अहिले उता लुगा किनेर आएर
मेरो हात कस्तो कस्तो हुँदो रहेछ हौ त्यो।
भिड भिड बेलुका भएपछि चाहिँ बजार।
भाडा किनिदिनु पर्ने होला।
यहाँ
कहाँ हाल्यो?
ए बल किन्छ अरे यहाँनिर, बल 1600 यो। ल ठुलो छोरा र सानो छोराको गोल गोल खेल्ने अरे ओ छोराहरू। ए अन्डा रोल त लाने नि त नि। हामी चाहिँ यहाँ गोल किनिसकेर हिँड्दैछौँ फेरि। अब कपडा छान्नुपर्ने हुन्छ, लुगा छान्नुको लागि हिँडेको। राति भइसकेको छ, रात परेर केही देख्दैन त, केही सुन्दैन पनि होला, देख्दैन नि होला, अँध्यारो भयो। भानुचोक
के बजार
दैनिक आइराख्ने बजार भनेको नि।
हाल्नु के हो त मै?
त के हो भने बर्गर लगेर खाने, त्यही एउटा बर्गर तिनवटा चारवटा अन्डा रोल लैजाऊँ भइगयो त।
हुन्छ त।
यहाँनिर छ बजार, कहाँनिर किन्ने हो लुगा? भाइरल दोकानमा किन्नुपर्छ, भाइरल दोकानमा। रातिको बजार आमा पुरा प्याक छ त बजार। ल त
यस्तोमा यस्तो यस्तो यो जोत्का हुन्छ, यस्तो च्यातिहाल्छ यस्तो। कस्तो अरे?
त्यो भेलभेट खालको अर्को त्यो चाहिँ अलिक मैलो जान्छ।
सँगै पक्रिनु।
ए ऊ पर हिँड्दा भाइरल ढोका। कस्तो लानु त सुरुवाल? यो त ढुस रहेछ।
त्यस्तो पनि लानु पऱ्यो होला नि अब।
यसरी त जाडो छेल्दैन त।
यो राम्रो त राम्रै छ। चाँडो थाम्छ त्यस्तोले।
जाडो थाम्छ के? जाडो जाडो त के थाम्छ होला र घर बस्नुको लागि जाडोको लागि।
हेर्नु त, यहाँ छ होइन, यो सबै छानिदिनु।
यस्तोमा छैन अलिक उयो यसलाई हुने।
यो त अति छोटो छ त, यो त धेरै छोटो छ यो त। फेरि
यस्तोमा छैन यसलाई हुने, घर बस्दा लाउने। यसलाई ठिक हुने, ठिक हुँदैन त।
ऊ हेर्नु नि त त्यहाँ।
ऊ यहाँनिर ऊ त्यस्तोहरू मात्र पर्दैन। ल लुगा छान्नुको लागि यहाँ पुरा लुगै भेटेको छैन त हौ।
तल हेर्नु नि त।
उता त बच्चाको मात्र अरे नि त नि, भाइको लागि। ए तपाईँ चाहिँ यस्तो मात्र अरे त नि।
यस्तो यस्तो
यो नि हुँदो रहेछ त तातो भित्र। ए यी यस्तै हो। बेलुकाको दोकान हो, भिड हुन्छ। यता चाहिँ सानोहरूको पाउँछ, यता ठुलो यसको लागि। यो चाहिँ सानो छोराको लागि अब म छान्दैछु। त्यसलाई अलिक यो च्यातिएको गर्नु। अब यस्तै मात्रै भएर घर बस्नु लागि। कति अग्लो त्यो भाइ हेर्न यहाँ कति अग्लो हौ। भेटाइहाल्नु अर्को यस्तो कलरको
यता यता लग्दैन कि यता साइज भएको देखाउनु त फेरि।
यहाँनिर अन्डा रोल भनिराखेको हामीले 4 ठाउँ अन्डा रोल लान आँटेको। अनि यसले यहाँनिर बर्गर पनि लाने अरे, अनि यहाँ पनि बर्गर पनि अर्डर गरिरहेछ।
टमाटर चाहिँ नहाल्नु लागेको छु अब। के हो, तपाईँ चाहिँ नहाल्नु नि?
अँ भन्न त नि के
म मान्छे यता टमाटर नहाल्दिनँ भनेर।
बेलुकाको बजार। ऊ कति भयो हाम्रो?
ए छिटो भएको। अँ लु लाउनु लाउनु लु जाऊँ।
ल अब हामी चाहिँ लागेको बजार। यहाँ चाहिँ सबै अन्डा रोल पाउने होइन।
मान्छे होला हौ, मान्छे आयो हिँड्नु न।
यता अन्डा रोलको लाइन छ, उता लुगाको लाइन, यता छ मेन हाइवे। अब चाहिँ हामी लाग्यौँ। यता छ झोला झ्याम्टा बोकेर अब किनमेल सकेको। आमामा यहाँनिर आएर मात्र अलिक हल्ला कम हौ, न त के पर त केही बोलेकै नसुन्ने गरी हौ भिड। अनि हामी चाहिँ अब यहाँनिर म्याट्रेस किन्नु बाँकी छ, त्यहाँदेखिको चाहिँ हाम्रो पनि काम सकियो। अनि घर जानुपर्ने हुन्छ। अब म्याट्रेस किनिसकेर चाहिँ घर जाने हो हामी। हाम्रो स्कुटी यता पर राखेको छ।
कुन
ल गाई चाहिँ हामी चाहिँ घर आइपुग्यौँ। ओ एक झोला लुगा बोकेर। ओ फुलचुङे गोल, फुलचुङको गोल, अस्ति नैको गोल भत्काइदिइहाल्यो त।
एक 100।
राति भएपछि चाहिँ ओ दाजु चाहिँको पनि अरे, भाइ चाहिँको,
त्यो चाहिँ
राति हेर्छु चाहिँ कस्तो उयो के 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 आउँछ भिडियो।
दोहोरो दोहोरो छ यो त।
गोल पाएपछि त अनि मम्मी चाहिएन। ल साथीहरू, आइपुग्यो बजार पनि डुलेर घुमेर राति नै भयो। राति होइन, बेला त गएको छैन, 6 मात्र बज्दैछ।
पिन पिन।
छोटो दिन छ र अँध्यारो हुन्छ क्या। यो फुलचुङ्गेको ज्याकेट छ, फुलचुङको दाजुको। यो पनि दाल्चेको। नबजान। तिनवटा दाजुको, आमा ठ्याक्कै उयो तिनवटा भाइको। यो सेटको एउटा, दुईवटा, अनि यो सुरुवाल एउटा, तिनवटा। ल साथीहरू, आजको हाम्रो यति नै हो, यतिले नै गयो तर अनि त्यही भएर अब मेरो चाहिँ बाँकी नै छ किन्नु। मेरो चाहिँ अलिक पछि किन्ने हो, त्यही भएर यहाँ दुईवटा छोराहरूको लागि चाहिँ किनिदिएर ल्याइसकेको। को पो जाडो आइगएछ, त्यही भएर अनि जाडोको लुगा छैन भनेर ल्याइदिएको। ल साथीहरू, यस्तो छ आजको भिडियो पनि। ताने तुने गर्दै बजार घुमेँ ओऱ्यो आइयो रातिको। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर साथ दिनुहोला। मन परेमा मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।